तपाईहरुले धेरै समयदेखि लाइसेन्स प्रिन्ट गर्न अथवा नवीकरण गर्न दिनुभएको छ तर आइरहेको छैन धेरै समय बित्दा पनि भने अहिले एउटा सूचना आइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। नेपालमै चाहिँ यो जेनजी आन्दोलन पछाडि नेपालकै चाहिँ मुद्रण केन्द्रबाट नेपाली लाइसेन्सहरू छापिने भन्ने सूचना आइरहेको छ। र अर्को सूचना चाहिँ के छ भने यो नेपाली मुद्रण केन्द्रबाट छापिएको लाइसेन्सको विवरण चाहिँ फेसबुक पेज मार्फत दिने भनेर एउटा सूचना पनि अहिले आइरहेको छ र धेरै कन्टेन्ट क्रिएटर साथीहरूले यो सम्बन्धी भिडियो बनाइराख्नु भएको छ। त्यही भएर आज म पनि यो विषय चाहिँ के हो त, के साँच्चीकै फेसबुक पेजबाट चाहिँ यो जानकारी हेर्न सकिने हो अथवा यो चाहिँ जुन लाइसेन्सहरू छ कस्तो लाइसेन्स प्रिन्ट हुने, पुरानो अथवा पहिले 2022-23 मा नवीकरण गरेका लाइसेन्सहरू प्रिन्ट हुने हो कि यो चाहिँ नयाँ लाइसेन्सहरू प्रिन्ट हुने हो कि अथवा यो आकस्मिक जुन लाइसेन्सहरू हुन्छ विदेश जानुपर्ने अथवा त्यस्तै इमर्जेन्सी केसमा बनाउनु पर्ने लाइसेन्सहरू हुन्छ, यो लाइसेन्स प्रिन्ट हुने हो कि कुन चाहिँ लाइसेन्स प्रिन्ट हुने हो। धेरै साथीहरू अरू अरू भिडियो हेरेर कन्फ्युज भइराख्नु भएको मैले देखेको छु। त्यही भएर आज त्यही कन्फ्युजनलाई दूर गर्नको लागि यो भिडियो लिएर आइसकेको छु। तपाईँहरू पनि लाइसेन्स सम्बन्धी जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। हामी यो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिने नै छौँ। त्योभन्दा पहिला हाम्रो यस च्यानलमा तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने, तपाईँहरू युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने यसलाई हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहनुहुन्छ, त्यस्तै फेसबुक र टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो यस पेज अथवा च्यानललाई फलो गर्न सक्नुहुनेछ। र लागौँ आजको विषयतर्फ। जुन आज हामी कुरा गरिरहेका छौँ लाइसेन्सको चाहिँ छापेको विवरण चाहिँ फेसबुक पेजमा दिने, कुन पेजबाट आउँछ, कसरी आउँछ त्यसको बारेमा। त्योभन्दा सुरुमा तपाईँलाई म यतापट्टि एउटा सूचना देखाउन चाहन्छु। यहाँ तपाईँले सूचनामा देख्दै हुनुहुन्छ होला, नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग या त्यसपछि मुन्तिर यातायात व्यवस्था विभागको अनुरोध भनेर लेखेको देख्न सक्नुहुन्छ। र यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले विभागको http apply new.dotm.gov.np/login मार्फत अत्यावश्यक सवारी चालक अनुमति पत्र छपाईका लागि अनलाइन फारम भरी एप्रुभ भए पश्चात 72 घण्टाभित्र लाइसेन्स लिन आउनु होला भन्ने जानकारी नोटिफिकेसन यस प्रकारको जानकारी प्रणाली ध्वस्त हुनुअघि आउने गरेको थियो। जाने गरेकोमा सुरक्षण मुद्रण केन्द्रबाट छपाई सम्पन्न भई वितरणका लागि विभागमा प्राप्त भएका अनुमति पत्रहरूको विवरण नाम लिस्ट विभागको फेसबुक पेज हेलो यातायात व्यवस्था विभागमा प्रकाशन गरिनेछ र विवरणमा नाम समावेश भएको अवस्थामा आवेदकहरू सङ्कलन राजस्व रसिद नवीकरण वर्ग थपको हकमा पुरानो सवारी चालक अनुमति पत्र लिई विभागमा उपस्थित हुन अनुरोध गर्दछौँ भनेर यसरी तपाईँले यहाँनिर सूचना देख्न सक्नुहुन्छ। यो सूचना चाहिँ के हो त? तपाईँहरूले पक्कै पनि यो सूचना सुनिसकेपछि लगभग थाहा पाइसक्नु भएको छ। यो चाहिँ हामीले 2022-23 मा जुन नवीकरण गरेका थियौँ ती व्यक्तिहरूको लागि चाहिँ यो सूचना होइन। जुन चाहिँ विदेश जाने व्यक्तिहरू हुनुहुन्छ अथवा अन्य प्रयोजनका लागि अत्यावश्यक सेवा मार्फत अथवा सुविधा मार्फत जसले लाइसेन्स निकाल्नको लागि एप्लाई गर्नुभएको छ उहाँहरू अथवा ती व्यक्तिहरूको लागि मात्र यो प्रिन्ट भएको सूचना चाहिँ फेसबुक पेज मार्फत दिने जानकारी हो। तपाईँहरू नझुक्किनु होला। तपाईँहरू पुरानो लाइसेन्स चाहिँ नवीकरण गर्न दिनुभएको थियो र मेरो पनि आउँछ कि भन्दै तपाईँहरूले पेजमा हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले दुःख पाउनुहुनेछ, किनभने यो पुरानो व्यक्तिहरूको लागि होइन, यो अत्यावश्यक व्यक्तिहरूले जुन आवेदन दिनुभएको हुन्छ ती व्यक्तिहरूको लागि मात्र हो। हवस् त साथीहरू, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो जानकारी तपाईँहरूलाई फलदायी भएको छ भन्ने मैले विश्वास गरेको छु र यस्तै यस्तै अन्य जानकारीहरू पाउनको लागि हाम्रो यस च्यानलमा तपाईँहरू रहिराख्नुहोला। हामी यस च्यानलमा यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू बनाएर अपलोड गर्ने छौँ। हवस् त साथीहरू, आजको लागि यति नै।